हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले पापड मसलाको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो हुन्छ साथीहरू, अनि खाना पनि एकदमै मिठो हुन्छ। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले आधा कचौरा काँचो बदाम लिएको छु। हेर्नुहोस् त, यसलाई मैले राम्ररी सफा लुगाले पुछेर अनि केलाएर लिएको छु। अब चाहिँ यसलाई हामीले भुट्नुपर्ने हुन्छ। यहाँ मैले प्यान तताइसकेको छु। यसमा राखेर हामीले लो टु मिडियम फ्लेममा मजाले पाक्ने गरी यसलाई भुट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसको कलर पनि चेन्ज भइसकेको छ। अब चाहिँ यो मजाले भुटिसकेको छ। यसलाई म एउटा भाँडामा खनाउने छु यसरी, अनि सेलाउन राख्नेछु। त्यतिन्जेल यता हामीले प्याजहरू पनि काट्नुपर्ने हुन्छ। यहाँ मैले मिडियम साइजको एउटा प्याज लिएको छु। यसलाई अब म सानो सानो गरेर चप गर्नेछु। त्यसै गरेर यसमा हामीले टमाटर पनि राख्नुपर्ने हुन्छ। यहाँ मैले एउटा टमाटर पाकेको लिएको छु र यसको भित्री गुदीहरू सबै निकाल्दैछु। हामीले चाहिँ टमाटरको गुदी निकालेर राख्नुपर्छ साथीहरू, किनभने यसमा चाहिँ धेरै रस हुन्छ। यसले चाहिँ पापडलाई छिट्टो नरम बनाउँछ। त्यसैले हामीले पापड मसला बनाउँदाखेरि चाहिँ टमाटरको जहिले पनि गुदी निकाल्नुपर्छ यसरी। अब यसलाई पनि हामीले सानो सानो गरेर प्याज जस्तै आकारमा काट्नुपर्छ। यसमा हामीले काँक्रो राख्यौँ भने काँक्रोको पनि यसरी नै गुदी निकालेर राख्नुपर्छ। अब म यहाँ सानो गाजर पनि राख्दैछु। गाजरको बाहिरी बोक्रा पहिला छिलेर अनि यसलाई पनि सानो सानो गरेर यही आकारमा काट्दैछु। त्यसै गरेर यहाँ मैले सानो मुला पनि लिएको छु। यसलाई पनि यसरी नै काट्नेछु। साथै हल्का पिरोको लागि यहाँ मैले हरियो खोर्सानी दुईवटा लिएको छु। खोर्सानी हामीले थपघट गर्न सक्छौँ साथीहरू। यसलाई पनि मैले चप गर्दैछु यसरी नै। त्यसै गरेर हरियो धनियाँ पत्ता पनि चाहिन्छ हामीलाई। यो चाहिँ मैले यति लिएको छु। यसलाई पनि अब हामीले यसरी नै सानो सानो गरेर चप गर्नुपर्छ। यसले मसला पापडको स्वाद एकदमै स्वादिष्ट बनाउँछ। अब यो सबै सामग्रीलाई म एउटा भाँडामा ट्रान्सफर गर्नेछु। यो हरियो धनियाँ पत्ता यसलाई अनि यो प्याज, टमाटर, यस सबैलाई मैले यहाँ राखिसकेँ। अनि यो अब बदाम पनि मजाले सेलाइसकेको छ। यसलाई चाहिँ हामीले हातैले यसरी माडेर यसको बोक्रा उकाउन सक्छौँ। हेर्नुहोस् त, अब यसमा हामीले बिस्तारै यसरी छान्यौँ भने सबै बोक्राहरू तलतिर झर्छ। यसरी हामीले सजिलोसँग बदामको बोक्रा उकाउन सक्छौँ। अब चाहिँ हामीले पापडलाई फ्राई गर्नुपर्ने हुन्छ। यहाँ मैले तेल राख्दैछु प्यानमा। हामीले तेलमा फ्राई गर्दा पनि हुन्छ अथवा हल्का ग्यासमा मात्रै सेकेर पनि लिँदा हुन्छ पापडलाई। यहाँ मैले चाहिँ तेलमै तलेर पापड तयार गर्दैछु। यसलाई चाहिँ हामीले हल्का तातो तेलमा राखेर यसरी दुईतिर नै पल्टाउँदै तल्नुपर्ने हुन्छ। तेल अलिक बढी तातो छ भने चाहिँ यसरी छिटो छिटो हामीले पापडलाई दुईतिर नै तल्नुपर्छ, नत्र भने पापड डल्लो पर्न सक्छ। तातो तातोमै पापडलाई हल्का हामीले यसरी प्रेस गरेर सिधा गर्न सक्छौँ, तर यो हल्का सेलायो भने चाहिँ भाँचिहाल्छ। अब यसरी मैले सबै पापडहरू तलेर तयार गरिसकेँ। अब यो काटेर राखेको प्याज टमाटरमा हामीले मसलाहरू एड गर्नुपर्छ। सुरुमा यो मैले चिली फ्लेक्स थोरै राखेँ अनि हाफ टी स्पुन बिरेनुन पनि राखेँ। त्यसै गरेर चाट मसला पनि हाफ टी स्पुन मैले यहाँ राख्दैछु। अब स्वाद अनुसार हामीले सादा नुन पनि थप्नुपर्ने हुन्छ। त्यसै गरेर 1 टिस्पुन हामीले काँचो तोरीको तेल पनि राख्नुपर्छ। त्यसै गरेर यो आधा कागतीको रस पनि हामीले यसमा निचोरिदिनुपर्छ। यसले चाहिँ पापड मसलाको स्वाद एकदमै चटपटा मिठो बनाउँछ साथीहरू। यो कागतीको दाना पस्यो भने चाहिँ तितो हुन्छ चपाउँदा, त्यसैले हामीले यसलाई निकाल्नुपर्छ अनि हल्का यसलाई मिक्स गरिदिनुपर्छ। त्यसै गरेर यहाँ मैले सानो टुक्रा अदुवालाई पनि सानो सानो चप गरेर राख्दैछु। अब यो सबै सामग्री मिक्स भएपछि यसमा हामीले यो बदामलाई पनि राखिदिनुपर्छ। सुरुमै हामीले बदामलाई एड गऱ्यौँ भने यो त्यस्तो क्रन्ची हुँदैन, त्यसैले हामीले लास्टमा यसलाई एड गर्नुपर्छ अनि मजाले यसरी यसलाई मिक्स गर्नुपर्छ। अनि चाहिँ हामीले अब यसलाई पापडमा राखिदिनुपर्छ। पापडमा चाहिँ हामीले यो मसला खाने बेलामा मात्रै यसरी राख्नुपर्ने हुन्छ, किनभने पापड छिट्टो ओसिन्छ। त्यसैले हामीले खाने बेलामा मात्रै पापडमा मसला राख्नुपर्छ। यो एउटा पापडमा मैले मसला भरेर तयार गरिसकेँ। यसरी नै हामीले सबै पापडहरूमा मसला भरेर सर्भ गर्न सक्छौँ साथीहरू। यसरी हामीले घरमै एकदमै सजिलोसँग यो एउटा स्न्याक्स तयार गर्न सक्छौँ, पापड मसला। ल हेर्नुहोस् त, हेर्दा पनि एकदमै राम्रो देखिन्छ अनि खाँदा पनि यो असाध्यै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यसरी हामीले क्षणभरमै पापड मसला अथवा मसला पापड बनाएर खान सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। यो रेसिपी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.